बस्न सफल निकै चर्चित सुमधुर स्वरका धनी गायक तथा सर्जक श्याम राणाज्यूलाई यस कार्यक्रमको मञ्चमा हार्दिकता साथ स्वागत एवं सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले यस कार्यक्रमलाई आफ्नो तर्फदेखि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू हाम्रो कार्यक्रमको मञ्च नजिक आइरहनु भएको छ। तपाईँहरूकै मन मुटुमा बस्न सफल रसिलो हँसिलो कमेडियन गायक तथा सर्जक श्याम राणाज्यू, उहाँलाई यस कार्यक्रमको मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु।
ल सबैलाई नमस्कार है। के छ है देखाने खबर? मेरा बाबै हो, कुल पूजा खान भनेर आएका हौ। वर्ष दिनभरि अन्त हराउन्थ्यो, एक दिन आउने बरिनको पनि छ, ठिक छ, कोही बात नै। ल जहाँ भए पनि देश तथा विदेशबाट लौ हाम्रो गाउँमा त कुल पूजा छ भनेर कुल बुझ्नको निम्ति, इस्टर मिस्टर ब्रदर सिस्टरको हालखबर बुझ्नको निम्ति आउनु भएको छ, हो कि होइन? ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म पनि तपाईँहरूकै कुल पूजामा मिसिन आएको छु, तपाईँहरूकै दाजुभाइ हुन आएको छु है। ल मलाई मिसाउनुहुन्छ कि नै? ल ठिक छ, के कोही बात नै। अच्छा, लेकिन बच्चैदेखि गरिरहेको कुल पूजामा आज भोलि त यति धेरै बागलुङवासीलाई लगायत देश तथा विदेशबाट पनि आमन्त्रित गरेर यति धेरै पाहुना बोलाएर कुल पूजा खुवाउने हैसियत भइसक्नु भएको रहेछ। खुसी लाग्यो। हाम्रो सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा सम्पूर्ण कुलले सबैलाई आशीर्वाद दिइसक्नु भएको छ, हो कि होइन? ल सम्पूर्ण कुलले आशीर्वाद दिइसक्नु भएको छ, सबैलाई मुरी मुरी धन्यवाद छ। र म आइसकेँ, ढिलै आए पनि कडाइ रूपले आएँ, हो कि होइन? ल के गर्नु त, आफ्नो गाडी छैन, बिहान हिँड्न त बटौलीबाट बिहानै हिँडेको, आउँदा आउँदै आउँदा आउँदै कहिले पुल तर्न पर्यो, कहिले खोला तर्न पर्यो, कहिले कुन डाँडो तर्न पर्यो, कुन के गर्न पर्यो, गर्दाखेरि यस बेला भयो नि त। ठिक छ, अब भने रमाइलो गर्न पर्छ। राति 12 पनि बज्छ है आज, ल 12 पनि बज्छ। त्यही भएर तपाईँहरूले वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरका सम्पूर्ण अतिथिहरू को को आउनु भएको छ, पोखराबाट, बुटोलबाट, भैरवाबाट, काठमाडौँबाट, युके, हङकङ लगायतका देश विदेशबाट पनि लौ कुल पूजा खान जाने हो भनेर आउनु भएको पाहुनाहरू सबैजना न्यानो भएर आउनुहोला। मिल्छ भने घरैबाट गुन्द्री, चकटी, सिरक, डसना बोकेर आउनुहोला है। अझै मिल्छ भने खाट पनि बोकेर ल्याउनु होला, च्याप्प सुत्दै नाच्दै सुत्दै नाच्दै सुन्दै, ओह अझै च्याप्प मिल्छ भने कुल पूजाको प्रसाद पनि ल्याउनु होला, च्याप्प खाँदै रमाइलो गर्ने है त। ल यतातिर हाम्रो खेलाडी साथीहरू के छ? सन्चै छन्? यति रसिला हँसिला मान्छेहरू कहाँ देखियो के? ठिक छ, कोही बात नै। यति रसिलो हँसिलो ठाउँमा जन्मिनु भएको छ, जे रोपे पनि फल्ने ठाउँ रहेछ, खुसी लाग्यो। अलिकता बाटोको अलिकता औठेरो रहेछ, अब छिट्टै नै हुन पर्छ। अब काठेखोला गाउँपालिकाका अध्यक्ष लगायतका जिम्मेवारी व्यक्तिहरूले बुझ्नुपर्छ, बुझ्नु भएको छ। र आज स्टेजमा पनि हुनुहुन्छ होला हाम्रो अध्यक्षज्यूहरू, उहाँहरूप्रति नि सम्मान छ। बाटोलाई अलिकता ध्यान दिनुभयो भने यो गाउँ स्वर्ग छ, स्वर्ग है त। वल्लो गाउँ पल्लो गाउँ झललल्ल, वल्लो घर पल्लो घर देखिने के के गरेका छन्, कसो गरेका छन्, भित्र बाहिर गरेका छन् कि गोठा धन्न गरेका छन्, के गरेका छन्, जम्मै छर्लङ्ग देखिने। वल्लो गाउँ पल्लो गाउँ यहाँबाट तल काली गण्डकी पनि नजिकै, त्यहाँ गए गरे पवित्र भइहाल्ने ठाउँ, यहाँ आए आफ्नो दुःख सुख गर्ने ठाउँ, बाउबाजेले भारी बिसाएको ठाउँ।
राम्रो छ, मिलेर बस्नु भएको छ, अझै मिलेर बस्नुहोला। यहाँ सबैप्रति सम्मान। र यता स्टेजमा रहनुहुने आजको गायककारनी आदरणीय दिदी जुना शिरीष दिदी सँगै हाम्रो रिनाजी पनि हो। ल कहाँ रे हजुरकै गाउँ हो? ओहो, हामी कहाँ भेट भएको? युकेमा। ल युकेमा नि भेट भएको, आज आफ्नै गाउँमा नि भेट हुने अवसर मिल्यो। हाम्रो रिना केसीज्यू यहाँप्रति सम्मान लगाए श्याम राणा आउनै पर्छ है भन्नुहुने हाम्रो काउचा दाई, दिलबहादुर काउचा दाई लगायतका सम्पूर्ण मेम्बर्सप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत सबै जे जति आउनु भएको सबैप्रति पनि सम्मान छ। र यो कार्यक्रम आयोजना गरेर सफल पार्नको निम्ति सहयोग गर्नुहुने सहयोगी दाताहरू सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हेर्नु त त्यतातिर पोस्टर छन् नि, त्यो जम्मै 10,000 20,000 50,000 दिइहाल्यो भने तिनीहरू हेर्नु होइन त। ल उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ। यता डान्सर बहिनीहरू चिटिक्क आज श्याम राणा डान्स देखाउँछु भनेर आउनु भएको छ, देखाउनु हुनेछ। र यता टेक्निसियन मित्रहरू यहाँप्रति पनि सम्मान छ। अहिले यतातिर हाम्रो पञ्चे बाजा समूह ए श्याम राणालाई कति बेला आउँछन् र टुल्टु घुर्लुङ झ्याइ पार्दै लाने स्टेज भन्दै बस्नु भएको थियो, उहाँहरूप्रति पनि सम्मान छ। अहिले एकल प्रस्तुति गरिसकेपछि हामी पञ्चे बाजा पनि ए घरै मुनि सलेरीको काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ गरेर टुल्टु घुर्लुङ झ्याइ गर्ने हो। बाजा टोली पनि कतै नजानु है, यतै यसो रङ्ग लिएर बस्नु होला। अहिले म यति सक्कल मात्रै देखाउन आएको छु। अहिले सक्कल बमोजिमको नक्कल यसो अन्य डान्स पनि होलान्, केही प्रस्तुति होलान्, कसैको भाषण पनि होलान्। त्यसपछि म आउँछु, कतै नजानु होला। मिल्छ भने बरु न्यानो न्यानो कपडा घरबाट मगाइहाल्नु होला, ओढिहाल्नु होला, ठाउँ नछोड्नु होला है त। ल सबैलाई I love you, सबैलाई नमस्कार। अहिले म यति सक्कल मात्रै देखाउन आएको, अब 20वटा मिनटपछि सक्कल बमोजिमको नक्कल लिएर गर्दै आउँछु है त। ल धन्यवाद छ, thank you.
धन्यवाद कलाकार तथा सर्जक श्याम राणाज्यूलाई। उहाँले तपाईँहरू सबैको सामु आफ्नो परिचय, सामान्य रूपमा परिचय दिएर गइसक्नु भएको छ र उहाँलाई आजको अतिथिको रूपमा यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा पूर्व गाविस अध्यक्ष दिलबहादुर छत्यालज्यू र वरिष्ठ समाजसेवी अमर पुनज्यूलाई यस कार्यक्रमको मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अन्य सम्पूर्ण सहयोगी महानुभावज्यूहरूलाई यत्रतत्र छरिएर रहेर बस्नुभएको छ भने कृपया ससम्मानका साथ यस कार्यक्रमको मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।